व्यवस्था गरी यो रातारात काम हुनु पायो।
हजुर।
एकाध व्यक्तिको कारणले चाहिँ यस्तो हुनु पायो।
यो रातारात गरिएको काम है।
रातारात गरिएको यो कुनै पनि चाहिँ दिनमा गरिएको होइन, यो रातारात खनिएको।
हजुर। तपाईहरुले कसैले पनि थाहा भएन सर्वसाधारणहरूलाई?
यो थाहा भएन हामीले।
के जस्तो यो बाटो के राति राति खनेको?
यो राति करिब 9 बजीबाट सुरु भएर 4 बजी सिद्धिया हुन्।
तपाईहरुले थाहा पाउनु भयो किन?
हामी राति मात्रै थाहा भयो, तर चाहिँ यो बेल्टमा थाहा भएन। हामी राति 4 बजी देख्दाखेरि यहाँ खनेको थियो।
स्वच्छ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वच्छ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वच्छ वातावरणको संरक्षण गरौँ। स्वच्छ वातावरणको संरक्षण गरौँ।
यो के जस्तो यो बाटो के राति राति खनेको?
यो राति करिब 9 बजीबाट सुरु भएर 4 बजी सिद्धिया हुन्।
तपाईहरुले थाहा पाउनु भयो किन?
हामी राति मात्रै थाहा भयो, तर चाहिँ यो बेल्टमा थाहा भएन। हामी राति 4 बजी देख्दाखेरि यहाँ खनेको थियो। यो बाटो खन्दाखेरि त हामीलाई राति 4 बजीदेखि चाहिँ 9 बजीदेखि सुरु भएर 4 बजीसम्म चाहिँ यो सञ्चालन गरे।
यो खनेको। हजुर।
तर यो बाटो त चाहिँ अस्ति चाहिँ दिनमै नै खन्या हुन्, यो मर्मत सम्भार गर्ने हो भनेर खन्या हुन्, तर सिमेन्ट फ्याक्ट्रीको स्पेसल हो भनेर गरेनन्।
हजुर। हजुर।
यो यद्यपि यो चाहिँ 2052-54 सालमा नै यो खनेको बाटो हो। यहाँ त चक्रीले नदिँदाखेरि निगालपानीबाट आउने मेन रोड यहाँबाट आउने भनेर खनियो, उताको अप्सनले यहाँ खनियो, यो रातारात खनियो। यसको लागि हामी त्रिवेणी गाउँपालिकामा पनि निवेदन हालेका छौँ। सायद माओवादी केन्द्रकै यहाँको नेतृत्व गर्ने सूर्यजीले नै यसको नेतृत्व लिनुभएको थियो। त्यसको लागि हामी सहभागी भएर यो गर्न दिनुहुन्न, यो काम चाहिँ पहिला सहमति गरेर एउटा चाहिँ यहाँको बासिन्दाहरूलाई चाहिँ बसालेर एउटा सहमति नटुङ्ग्याउँदासम्म गर्नुहुन्न भनेर उहाँकै नेतृत्वले चाहिँ भनेपछि हामीले सहज स्वीकार्यौँ र ठिक छ भनेर हामीले पनि सही गरे।
यो ढुङ्गा उत्खननको लागि यो बाटो खन्नको लागि चाहिँ वडा कार्यालयबाट पनि बजेट छुटेको थियो हैन?
उत्खननको लागि यो बाटो खन्नको लागि उनले यो छुट्टिएको थियो। यो त वडा कार्य गाउँपालिकाबाट 3 लाख रुपियाँ गत साल छुट्टिएको हो, उत्खननको लागि भनेर होइन, यो स्थानीय वैकल्पिक बाटो भनेर, उत्खननको लागि भनेर होइन।
हजुर। हजुर। ए हजुर।
यो त चाहिँ वैकल्पिक बाटो। यदि चाहिँ चक्रीबाट यो बाटो सिधै निगालपानी भएर कपुरोड जाने हो।
यो बाटो चाहिँ कतातिर जान्छ? यो बाटो निकालपानीबाट कपुरकोट हैन?
यो बाइचान्स चाहिँ यो गाउँमा चाहिँ चक्री गाउँमा बाटो सानो छ, त्यो बाटोमा बेला बखतमा चाहिँ के अरे बर्खाको टाइममा के हुन्छ भने पहिरो लड्छ, बलक हुन्छ। त्यतिखेर यो विकल्प चाहिँ अप्नाएर यो बाटो पनि सञ्चालन गर्ने भनेर यो आजदेखि होइन 2054-55 सालदेखि खोलिएको एक ट्र्याकको बाटो थियो। गत साल 3 लाख रुपियाँ बजेट हालेर गाउँपालिकाबाट पनि हामीले चलायौँ, तर सिमेन्ट फ्याक्ट्रीको लागि होइन।
हजुर। तर सिमेन्ट फ्याक्ट्रीलाई अब
यो चाहिँ वैकल्पिक हाम्रो बाटो, एउटा चक्रीको बाटो यता
मेन गाउँले किसानको लागि हुन् बाटाहरू
खनिएको हो। र चाहिँ अहिले चाहिँ यो सिमेन्ट फ्याक्ट्रीको विशेष गरेर यो सिमपानीदेखि माथिको चाहिँ जो यो राष्ट्रिय वन र चाहिँ यो झारुखरको सामुदायिक वन पर्छ, यो सिमेन्ट फ्याक्ट्रीले नितान्त आफ्नो चाहिँ एउटा चाहिँ यहाँका दुई चारजना कतिपय उसका आत्मीय साथीहरूसँग मिलेर पुन कन्डक्सनको चाहिँ मिलेमत हो, 3 नम्बर वाडाको पुन कन्डक्सनले नै यो चाहिँ गरेको काम हो। यसको आपत्ति हो हामी, यो ठिक भएन, जनताहरूसँग परामर्श लिनुपर्छ, सत्य के हो अनि यो गर्न उचित छै छैन भनेर एउटा चाहिँ व्यापक छलफल गरेर नै सञ्चालन गर्नुपर्छ भन्ने हो।
हजुर।
नत्र यद्यपि यो बाटो खनेको समस्या होइन, र वैकल्पिक यो बाटो खनियो यसको आपत्ति हो हामी।
हजुर। हजुर।
यो यसको छलफल नगरेर झारुखरको सामुदायिक वनसँग छलफल गरेर गऱ्यो। यद्यपि यो 3 नम्बर वाडामा पर्छ, सरकारको विषय होइन, हाम्रो 4 नम्बर वाडाको सरकारको विषय हो। त्यसकारण यो 4 नम्बर वाडाको बासीसँग छलफल नगरेर एकाध व्यक्तिमा नै गरेको कुरा हो, यसको आपत्ति हाम्रो।
यो चुनढुङ्गा उत्खननको लागि तपाईँहरू लागि परिरहनु भएको छ, कस्तो कस्तो कदमहरू चाल्नु भएको छ तपाईँहरूले?
यो उत्खननको लागि हामी लागि परिरहेको छौँ। उत्खनन बन्द गर्नुपर्छ भन्ने कुरामा छौँ।
हजुर।
यद्यपि सुचारू गर्नुपर्छ भने म्याक्सिमम् यहाँ जनताको चाहिँ आधारभूत आवश्यकताहरू के हुन् त्यसलाई परिपूर्ति गर्दै गरी कसरी सञ्चालन गर्ने भनेर सिमेन्ट फ्याक्ट्रीको चाहिँ एजेन्ट होइन, सिमेन्ट फ्याक्ट्रीको मालिक आएर नै जनताहरूसँग परामर्श गर्नुपर्छ र लगिसकेपछि त्यो सम्भावना छै छैन भनेर जनताले र राजनीतिक दल, बुद्धिजीवी, यहाँको समाजसेवी, समग्र यहाँको चाहिँ यो चेतना स्तर उठेकोहरूले र नउठेकोले के भन्छन् त्यसको आधारमा निर्भर रहेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा हो।
हजुर।
यद्यपि त्यो कुरालाई व्यवस्था गरी यो रातारात काम हुनु पर्यो, एकाध व्यक्तिको कारणले चाहिँ यस्तो हुनु पायो।
हजुर। यो रातारात गरिएको काम है।
रातारात गरिएको यो कुनै पनि चाहिँ दिनमा गरिएको होइन, यो रातारात खनिएको।
हजुर। तपाईँहरूले कसैले पनि थाहा भएन सर्वसाधारणहरूलाई?
यो थाहा भएन, हामीले बिहान थाहा भएपछि माओवादी केन्द्रको नेतृत्वमा हाम्रो चाहिँ सूर्यजी हुनुहुन्छ, अब गङ्गा प्रसाद घरती, उहाँको नेतृत्वमा यसको हुनुहुन्न, उहाँ हुनुहुन्न, माओवादी केन्द्रको प्रदेश सदस्य हो र चाहिँ प्रदेश सदस्य हुनाले माओवादी केन्द्रको जिल्ला उपसचिव हो होइन।
हजुर। उहाँ वडा कार्यालयको अध्यक्ष पनि हुनुहुन्छ? हजुर। हजुर।
यहाँ त्रिवेणी गाउँपालिकाको अध्यक्षमा फाइदा गर्नुभयो, हार्नुभयो, उहाँकै नेतृत्वमा हामीले यो गर्नुहुन्न भनेर भन्यौँ।
हजुर। हजुर।
तर उहाँ नै पछि मिलेर यो काम कार्य गर्नुभयो, उहाँ सुरु भयो।
राति राति गर्नुभयो। तपाईँहरू सँगै बसेर चाहिँ यस्तो गर्नुहुन्न भनेर छलफल पारित गर्नुभयो।
गर्नुहुन्न भनेर चाहिँ निवेदन तयारी गर्नुभयो, हामीले पनि सही गऱ्यौँ यो ठिक छ भनेर।
हजुर
तर अहिले आएर उहाँहरू संलग्न भएर सिमेन्ट फ्याक्ट्री सञ्चालन गर्नुपर्छ, त्यसरी आवेगमा नआउनुहोस् भनेर रातारात फोन गरेर पनि थर्काउनु भयो हामीहरूलाई कति बेला।
हजुर
त्यसकारण हामीले सुन्नमा के छ भने अघि नै पनि हामीले कुन सभामा केही कुरा गऱ्यौँ, यो वडाकै उहाँकै नेतृत्वमा वडामा हामीले सुन्न आएको छौँ, आधिकारिकता छैन होइन। आधिकारिक भए हामी तपाईँहरू चाहिँ सबै मिडियाकर्मी यद्यपि ल्याएर गाउँ समाज मिडियाकर्मीहरूलाई मिडियामा पनि हामीले चाहिँ यो जानकारी दिन्छौँ होइन।
हजुर
मिडिया सञ्जालहरूमा उहाँहरूले चाहिँ आइई पनि चाहिँ गरिसक्नु भएको छ र वडाले यो चाहिँ गरिसकेर पठाएको छ भन्ने कुरा आएको छ।
हजुर
वास्तवमा त्यो कुरो थाहा छैन। यदि त्यो हो भने झन् ठुलो समस्या हुन्छ।
हो, ठिक छ। हस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो डम्बर खड्का, त्रिवेणी गाउँपालिका 4 सिम्पानी नै हो।
सिन्तानी नै हो है। हस्। उहाँले बताएअनुसार चाहिँ यो बाटो चाहिँ रातारात खनेको हो। जुन उहाँहरू चाहिँ माओवादी केन्द्रका प्रतिनिधि उहाँहरूसँग सबैसँग चाहिँ बसेर जुन खालको उहाँहरूले एउटा यो चुनढुङ्गा उत्खनन चाहिँ गर्न दिनु हुँदैन है भनेर जुन खालको चाहिँ पारित गर्नुभयो, तर त्यो पारित चाहिँ सुनाइ भएन। उहाँहरू चाहिँ राति रात आएर चाहिँ उहाँहरूले नै यो बाटो खनिएको भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। यो जङ्गलमा तलैदेखि यो बाटो चाहिँ खनिएको छ। यो बाटो चाहिँ रातारात खनेको बाटो हो। यो चुनढुङ्गा उत्खनन पास गर्नको लागि यो चाहिँ ट्र्याक चाहिँ रातारात खोलिएको हो। यहाँका स्थानीयवासीहरूले धेरै आपत्ति जनाउनु भएको छ। हामीलाई फलो गर्दै गर्नुहोला, हामी तपाईँहरूको साथमा छौँ। दर्शकबिन, यही चुनढुङ्गा उत्खननको ओसार पसार गर्नको लागि रातारात खनिएको बाटोमा चाहिँ वनमा एउटा चाहिँ रुख चाहिँ यसो माटोले चाहिँ स्थानीयहरूले नदेखुन् भनेर चाहिँ रुखलाई चाहिँ यसरी माटोले चाहिँ पुरेको छ। यहाँबाट माटो निकालेर रुखलाई चाहिँ यहाँबाट उखलेर यहाँ राखेर त्यहाँको माटोले चाहिँ यहाँ रुखलाई पुर्ने काम गरेको छ। स्थानीयले नदेखुन् भनेर, स्थानीयहरू सोझा सिधा सादा सोझा छन् भनेर उनीहरूले यस्तो खालको चलखेल पनि गरेका छन्। यो बाटो तपाईँले देखिरहनु भएको छ, त्यो त्यहाँदेखि आएको बाटो चाहिँ यो चाहिँ रातारात स्थानीयवासीहरूले नि थाहा नभएर केही मान्छेहरूले नि यो रातारात खनेको बाटो चुनढुङ्गा उत्खनन ओसार पसार गर्नको लागि यो वैकल्पिक बाटो चाहिँ अप्नाएको छ। यहाँनिर रुख चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँको रुख चाहिँ खनेर यहाँ माटो निकालेर यहाँ चाहिँ रुख पुर्ने काम चाहिँ भइरहेको छ। अलिकति हाँगाहरू देखिएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तोसम्म भइरहेको छ। यो जङ्गल छ, यति बाक्लो जङ्गल छ, अब बिस्तारै बिस्तारै जङ्गलहरू कामै नलाग्ने हुन्छन्। त्यसैले तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोला।
ल,
यो त कहाँ होला धेरै?
यो खनेर पुर्याएछ होइन जेसिबीले।
हजुर,
यो तल खाल्डो होइन,
यो खाल्डो पुरो
यो खाल्डो खनेर माथि यो रुखहरू पुर्याएछ होइन यहाँनिर।